पऱ्यो क्या?
अब मलाई के लाग्छ भने 79मा हार्नुपर्ने कारण विविध भयो। एउटा त तत्कालीन गठबन्धन भयो। गठबन्धनमा चाहिँ अब नेता कार्यकर्ता, सामान्य कार्यकर्ताहरूको एक खालको विश्वास थियो, तर माथिल्लो तहको नेताहरूको अब भूमिका पुगेन या उहाँहरूको मनमा चाहिँ अब अलिक जति गर्नुपर्थ्यो त्यति गर्न नचाहेर हो कि के हो, एउटा कुरा त त्यो पनि प्रष्ट देखिन्छ। अर्को मलाई के लाग्छ भने मान्छेमा चाहिँ एउटा भ्रम चाहिँ फैलाएको थियो होइन, त्यो कैयौँ कुराहरू। त्यस कारणले त्यतिखेर चाहिँ गठबन्धन भइसके पछाडि हामी चाहिँ गठबन्धनप्रति विश्वस्त भयौँ। गठबन्धनप्रति विश्वस्त हुँदाखेरि चाहिँ खास गरिकन काङ्ग्रेसका नेताहरूले चाहिँ माओवादीको नेता कार्यकर्तै नदेख्ने, छँदै छैन, तपाईँको कार्यकर्तै छैन, नेतै छैन भन्ने खालको चाहिँ बढी प्रचार गरे र हामी अलिक बढी विश्वास गऱ्यौँ, त्यतातिर विश्वास गऱ्यौँ। र केही मान्छेहरू चाहिँ अब केही चाहिँ त्यो पार्टीका केही नेताहरू, ठुला नेताहरू, आफूलाई ठुला नेता भन्नुहुँदाहरूको नेत राम्रो थिएन, उहाँहरूको नेत क्लियर थिएन, नेत सफा थिएन र उहाँहरूले चाहिँ गठबन्धनलाई गद्दारी गर्ने नेत थियो केही मान्छेहरूको, र केही मान्छेहरूको गद्दारीको कारणले यो खालको अवस्था सिर्जना भयो, त्यो परिणाम आएको हो। नत्र भने तपाईँ अनुमान गर्न सक्नुहुन्छ, इमान्दारितापूर्वक यदि त्यतिखेर गठबन्धनले इमान्दारितापूर्वक सबै नेता कार्यकर्ता लाग्दिएको भए भोटरको म दोष दिन्न होइन, तर नेताहरू जो आफूलाई चाहिँ नेता, सांसदका मेयर, के अरे मेयरका उम्मेदवार, सांसदका उम्मेदवार, प्रदेशका उम्मेदवार, सङ्घका उम्मेदवार जो जो थिए ती मान्छेहरूको नेत राम्रो थिएन, तलको होइन कि दुईटाले जित्दाखेरि एक र क र ख जित्दाखेरि झन् 30,000 मत पुग्ने अनि मेरो चाहिँ 17,500 मत पुग्ने, यसबाट प्रश्न हुँदैन र चाहिँ उहाँहरूको नेतमा उहाँको सोचमा चाहिँ सहयोग नगर्ने भन्ने कुरा प्रश्न हुँदैन, यो सङ्ख्याले पुष्टि हुँदैन।
भनेपछि।